हिजोको जुन चाहिँ तपाईँको न्युजमा हाम्रा कालेबुङ माकपा नेता, माकपा सदस्य हाम्रा दाजु, अति प्रिय दाजु रवि प्रधानज्यूले एउटा पत्रकार सम्मेलन गरेर उहाँले भन्नुभएको रहेछ कि कालेबुङ ग्रामीण बैंकको आधार कार्ड सेन्टरले तपाईँको बढी चार्ज गरिरहेको छ पैसा भनेर। पहिलो कुरो त म पनि एउटा जनता हुँ अघि, र मैले पनि त्यहाँनिर काम गरेको छु र मेरो पनि आधार कार्ड मैले बनाएको छु र म पनि स्वयं त्यहाँ एउटा जनता भएर गएर गरेको छु र म एउटा साधारण जनता हुँ। त्यसले गर्दाखेरि मैले पनि आफ्नो जनताको गुनासो राख्नु एकदमै अनिवार्य छ र हाम्रा कतिपय जनसाधारणमा एउटा जनसाधारणलाई दिग्भ्रमित पार्ने काम भइरहेको छ कि फर्स्ट अफ अल त तपाईँको जुन चाहिँ ग्रामीण बैंकमा स्थित आधार कार्ड सेन्टर छ त्यो ग्रामीण बैंकको होइन। ग्रामीण बैंकसँग त्यस आधार सेन्टरको कुनै लिङ्क नै छैन, कुनै सम्बन्ध नै छैन। एउटा त्यो जग्गामा त्यहाँनिर काम गरिरहेको छ ताकि कालिम्पोङमा आधार सेन्टर त्यहाँ पनि छ भन्दा मानिसहरूलाई चिन्नु एउटा सही सजिलो जग्गाको निम्ति गरिरहेको छ। अनि अर्को कुरा तपाईँको कालिम्पोङमा टोटल्ली दुईवटा आधार सेन्टरहरू छन्। एउटा तपाईँको पोस्ट अफिसमा अनि अर्को चाहिँ तपाईँको ग्रामीण बैंक स्थित त्यहाँनिर जुन ग्रामीण बैंक परिसरमा रहेको छ। अनि तपाईँको स्टेटस हेर्दाखेरि तपाईँको जुन चाहिँ पोस्ट अफिसको आधार सेन्टर छ, एक महिनामा त्यहाँबाट मात्र 4वटा काम भएको छ। तर वेरेज तपाईँले त्यो ग्रामीण बैंक स्थित आधार सेन्टरमा हेर्नुहोस्, त्यहाँनिर तपाईँको प्रतिदिन 30वटा भन्दा बेसी काम भएको हामीलाई थाहा लागेको छ र इभन मैले पनि त्यहाँनिर गएर आफ्नो आधार कार्ड बनाएको छु है। अनि विशेष रह्यो कुरा तपाईँको त्यहाँनिर चार्जेस लिने, हेर्नुहोस् त्यो जुन चाहिँ जग्गा छ त्यो मैले त्यतिखेर गएर धेरै इन्क्वायरी गरेँ र त्यहाँनिर तपाईँको त्यो कुनै पनि गभर्मेन्टले अपरेट गरेको जग्गा होइन। त्यहाँको जतिपय सर सामानदेखि लिएर सबै कुरो त्यहाँ एकदमै निजी हो, कसैले अन्डरटेकन गरेर लिएको कुरा हो। अनि त्यहाँको इक्विपमेन्ट्सदेखि लिएर गएको, तपाईँको बायोमेट्रिकदेखि लिएर गएको, ल्यापटपदेखि लिएर गएको जति पनि इक्विपमेन्ट्स मसिनहरू छ त्यो मसिनहरू सबै नै आफैले नै गरेको। किन भन्दाखेरि जनताको समस्यालाई समाधान गर्नको निम्ति। किनकि तपाईँको पोस्ट अफिसमा 4वटा काम एक महिनामा हुँदैछ भनेदेखि त्यहाँ एक दिनमा 30वटा काम हुँदैछ। र हामी जस्तो इभन म त्यहाँनिर मेरो पिएफको पैसा रोकिएको थियो र मेरो आधार कार्डमा नम्बर लिङ्क थिएन र म त्यस कारण त्यहाँ गएको थिएँ। र तपाईँको त्यहाँनिर जुन चाहिँ क्राउड देखेँ मैले, अनि त्यतिखेर एक दुईपल्ट जाँदाखेरि मसिन्सहरू बिग्रेको थियो त्यहाँनिर है, म दुई तीनपल्ट गएँ। तर त्यहाँनिर मैले त्यस्तो कुनै पनि एउटा नराम्रो सोच, नराम्रो बोली र नराम्रो रेस्पोन्स भन्ने कुरो मैले पाइनँ। र त्यहाँनिर प्रत्येक व्यक्तिको फर्म त्यहाँ बस्ने स्टाफहरूले नै भरिदिने। अनि तपाईँको त्यहाँनिर हेरी हेरी चार्जेस छ र त्यहाँ पनि तपाईँको नयाँ आधार कार्ड निशुल्क नै बनिँदैछ, एक रुपियाँ पैसा तिर्नु छैन। तर तपाईँको जुन चाहिँ त्यसमा अपडेट गर्नुपर्ने छ, कुनै नम्बर अपडेट छ या कुनै केही पनि गर्नु छ, त्यसमा उहाँहरूले 100देखि 150सम्मको हेरेर उहाँहरूले चार्ज लिनुहुन्छ। किनकि तपाईँको 30देखि 50 रुपियाँ त सरकारी तौरमा लाग्दैछ, तर उहाँहरूले जुन चाहिँ रहेको एक्स्ट्रा एमाउन्ट छ त्यो एक्स्ट्रा एमाउन्टमा चाहिँ त्यो इक्विपमेन्ट्सदेखि लिएर गएको तपाईँको त्यति मात्रै नभएर उहाँहरूले त्यस आधार कार्डलाई प्रिन्ट गरेर निकालेर लेमिनेसन गरेर दिनुहुन्छ। मेरो पनि दिनुभएकै हो त्यो कुरा। अनि त्यो निकालेर दिँदाखेरि चाहिँ तपाईँको एउटा तपाईँ वेरेस कुनै जग्गामा जानुहोस्, प्रिन्ट गर्नु या लेमिनेसन गर्नु, त्यहाँनिर तपाईँको कति चार्जेस लाग्छ त्यो आफै पनि विचार गर्नुहोस्। एउटा नर्मल तपाईँले प्रिन्ट गर्दाखेरि 30-40 रुपियाँ र लेमिनेसन गर्दाखेरि 20-30 रुपियाँ तपाईँको लागि नै हाल्छ। तर त्यहाँनिर तपाईँको वेरेस काम छिटो हुँदैछ, कतिजनाको पेन्सन रोकिरहेको छ, कतिजनाको पिएफ रोकिरहेको छ, कतिजनाको नोकरीमा प्रब्लम भइरहेको छ, त्यो सबै समस्याको समाधान त्यहाँ मात्रै भइरहेको छ। र म यति पनि अपिल गर्न चाहन्छु, यदि हजुरहरूले यसरी नै अगाडि आएर भन्नुहुन्छ भनेदेखि कालेबुङमा अझ दुई चारवटा आधार सेन्टरहरू राखिदिन अपिल गर्नुहोस् न। भइरहेको आधार सेन्टरलाई बन्द गर्नुको निम्ति किन अझ तपाईँ ताप्तिनुहुन्छ? चलिरहेको छ, त्यो चल्दैछ र पब्लिकलाई एरेन्जमेन्ट भएको छैन, त्यहाँनिर पब्लिकलाई एकदमै सुविधा भइरहेको छ। त्यहाँनिर बरु अझै तपाईँले त्यसलाई त अझै तपाईँले मसिनहरू राम्रो दिए, अझै राम्रो गर, राम्रोसँगले गर्नुपर्छ भनेर हामीले त उहाँहरूलाई त अझै सहयोग पो गर्नु, हामी त अगाडि आउनुपर्ने हो चाहिँ कि यति राम्रो भइरहेको छ। म सिलगढीमा छु, सिलगढीमा गएर तपाईँ यहाँनिर जानुहोस्, यहाँ सिलगढीमा तपाईँलाई म ठेगाना पनि भनिदिन्छु। यहाँ तपाईँको शिवक रोडमा आनन्द लोकको छेउमा आइसिआइसिआई ब्याङ्क छ, त्यहाँदेखि तपाईँ सिधा अगाडि जानुहोस्, कसमस त पिसी मित्तलदेखि अलिक अगाडि जानुभयो भने तपाईँको इन्डस्ट्री ब्याङ्क छ त्यहाँनिर। तर मैले यति दिन बसेँ गएँ तर कहिले भएन त्यहाँनिर। अझै त्यहाँनिर त बेसी बेसी चार्जहरू लिइरहेको छ अरे, बेसी बेसी चार्जहरू लिइरहेको छ अरे। तर वेरेज हाम्रो आफ्नै ठाउँमा हामीले आफ्नै गाउँमा आफ्नै ठाउँमा गरिरहेछौँ।
त्यसले गर्दाखेरि त हामीलाई त कुनै उयो त छैन। र तपाईँको जुन चाहिँ चार्जेस मैले अघि तपाईँलाई भनिहालेँ, नयाँ आधार कार्ड त्यहाँनिर निःशुल्क नै बनिँदैछ। साथसाथमा तपाईँको जुन चाहिँ अपडेसन छ, अपडेट गर्नुको निम्ति सरकारी तौरमा पनि तपाईँको 30 देखि 50 रुपियाँ लाग्छ अघि, तर उहाँहरूले हेरी हेरी नै लिनुहुन्छ र एक्स्ट्रा एमाउन्टमा उहाँहरूले, किनकि अहिले तपाईँको कतिपय आधार कार्ड घरमा जाँदैन, घरमा आइपुग्दैन, तर उहाँहरूले इन्स्टेन्ट त्यहीँबाट प्रिन्ट गरेर त्यसलाई लेमिनेसन गरेर उहाँहरूले दिने कार्य पनि गरिरहनु भएको छ। त्यसैले म सम्पूर्ण जनसाधारणलाई यही अपिल गर्न चाहन्छु कि जुन चाहिँ कुरो चलिरहेको छ हाम्रो ठाउँमा, त्यसलाई हटाउने होइन, त्यसलाई बढाउनेपट्टि लाग्नुपर्छ। हामीलाई सानो सानो कुरो न्यु खोजेर, सानो सानो कुरोको पोइन्ट आउट निकालेर त्यसलाई दबाएर आजको दिनमा हेर्नुहोस्, भोलिको दिनमा यदि त्यो आधार सेन्टर बन्द भयो तपाईँको भनेदेखि त पोस्ट अफिसमा त महिनामा चारवटा हुन्छ, त कहाँ जाने पब्लिक? त्यतिखेर भएको पब्लिकको समस्या चाहिँ कसले आवाज उठाइदिने? त्यही प्रश्न म राख्न चाहन्छु। र सम्पूर्ण जनसाधारण यस्ता दिग्भ्रमित कुराहरूमा नपरिदिने अनि हजुरहरूले विशेष यस्तो कुनै पनि त्यहाँनिर नराम्रो तरिकाले पैसा लिएको पनि छैन, ठोस प्रमाण पनि कसैकोमा छैन लिएको अघि। त्यसले गर्दाखेरि दिग्भ्रमित नभइदिने अनि एकदमै जुन चाहिँ काम भइरहेको छ सुचारू रूपले हजुरहरूले हजुरहरूको समस्या समाधान गर्ने अनि जुन चाहिँ हजुरहरूसँग आधार कार्डमा भइरहेको प्रब्लम छ हजुरले एकदमै त्यहाँनिर गएर या पोस्ट अफिसमा गएर कहीँ पनि गएर चाँडोभन्दा चाँडो गर्ने र यस्ता दिग्भ्रमित कामहरूमा कुराहरूमा हजुरहरू नपर्ने म यही अपिल गर्न चाहन्छु सम्पूर्ण जनसाधारणलाई। र यति भन्दै हजुरहरूले त आफै बुझेकै हुनुहुन्छ, हजुरहरू बुझ्नुहुन्छ अघि। नमस्कार।